Hi everyone, welcome to a day in my life as a medical student in BPKHS Dharan. So मेरो चाहिँ फिफ्थ सेमेस्टरको इक्जाम आउन आँटिसकेको थियो। सो यति बेला म के के गर्छु भनेर हेरौँ है त। बिहान बिहानै म चाहिँ लेक्चर थिएटर गएँ सेस अटेन्ड गर्न। After that I went to library, जहाँ यति बुक्सको बिचमा पढ्न आजकल चाहिँ मलाई मजा आउनु थालेको छ। पहिला चाहिँ मेरो लाइब्रेरी सबसे नमन पर्ने प्लेस हुने गर्थ्यो। पहिला पहिला चाहिँ म त्यही भएर सेल्फ स्टडी गएर पढ्थेँ। अहिले चाहिँ लाइब्रेरी नै रुचाउँछु। त्यसपछि खाना खाने बेला भएको थियो बिहानको। सो लन्च टाइममा म गएँ थकाली किचन, जहाँ मैले नर्मल चिकन खाना खाएको थिएँ। सो यति माम खाइसकेर चाहिँ I went back to my library। अनि त्यहाँ लाइब्रेरीमा गएर फेरि मेरो पढाइ कार्यक्रम सुरु भयो। एन्ड पढ्दाखेरि चाहिँ मलाई एक बोतल पानी साइडमा हुनु नै पर्छ, नत्र मलाई पढेको केही आउँदैन पनि, मलाई मजा पनि आउँदैन पढ्न। So I recommend all of you guys to drink enough water while studying. After that म टायर्ड भइसकेको थिएँ लाइब्रेरी बसेर। अनि म रुम गएर कम्फी ड्रेस लगाएर फेरि पढ्न थालेँ। अनि पढ्दा पढ्दै I at जुनार अनि त्यसपछि बदाम फर my snacks दिउँसोको। त्यसपछि मेरो काम थियो सर्जरीको लगबुक साइन गराउने। त्यही भएर म चाहिँ बेलुका 6 पिएमतिर गएँ सर्जरीको लगबुक साइन गराउन सरसँग। अनि सरले बल्ल तल सर्जरीको लगबुक साइन चाहिँ गरेछु। Then after that 7:30 बजिसकेको थियो। अनि म गएँ फेरि डिनर गर्न थकाली किचन, जुनमा चाहिँ मैले आफै घिउ लगाएकै घिउ चाहिँ अनि त्यही चिकन माम खाएँ। आजकल मलाई घिउ एन्ड चिकन माम धेरै मन पर्न थालेको छ। Then I went back to my hostel। अनि ड्रेस चेन्ज गरेर एकछिन पढेँ। पढेको चाहिँ खिच्न बिर्सेछु। त्यसपछि म रेस्टिङ फेजमा।